विद्यार्थी भाइबहिनीहरू नमस्कार। तपाईहरू सबैलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि भ्रष्टाचार, चुनौती र नियन्त्रणका उपायहरू शीर्षकको निबन्ध लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ आजको निबन्ध। भ्रष्टाचार विश्वका अधिकांश मुलुकहरूमा विद्यमान एउटा गम्भीर र गहिरो समस्या हो, जसले सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक विकासलाई कमजोर बनाउँदै आएको छ। यो समाजका प्रत्येक तहमा जरैदेखि फैलिएको विकृति हो, जसको प्रभाव केवल राष्ट्रको विकासमा मात्र होइन, नागरिकको जीवनस्तर र उनीहरूको विश्वासमा पनि देखिन्छ। भ्रष्टाचार भनेको नियम, कानुन र नैतिक मूल्यहरूको उल्लङ्घन गर्दै व्यक्तिगत स्वार्थपूर्ति गर्ने गतिविधि हो। यसले पारदर्शिता, जवाफदेहिता र न्यायलाई कमजोर बनाउँछ। समाजमा अनुशासन र इमान्दारी भन्दा शक्ति, पैसा र पहुँचको बोलबाला हुने अवस्था पैदा हुन्छ। परिणामस्वरूप जनता शासनप्रति असन्तुष्ट र निराश हुन्छन्, जसले दीर्घकालमा राष्ट्रको समृद्धिलाई अवरुद्ध गर्छ। भ्रष्टाचारका कारणहरू धेरै आयाममा विभाजित छन्। प्रमुख कारणमा कमजोर प्रशासनिक प्रणाली, राजनीतिक अस्थिरता, गरिबी, बेरोजगारी, अपारदर्शी कामकाज, कानुनी प्रावधानको कमजोर कार्यान्वयन र शिक्षा तथा नैतिकताको कमी पर्दछन्। जब सरकारी निकायहरू प्रभावकारी ढङ्गले काम गर्न असफल हुन्छन्, तब व्यक्तिगत लाभका लागि अधिकारको दुरुपयोग बढ्न थाल्छ। राजनीतिक तहमा चुनाव खर्च धान्न र सत्तामा रहिरहन अनैतिक माध्यमहरूको प्रयोगले भ्रष्टाचारलाई संस्थागत बनाउँछ। आर्थिक रूपमा कमजोर र अवसरहीन नागरिकहरू कहिलेकाहीँ सेवा प्राप्त गर्न बाध्य भएर घुस दिन बाध्य हुन्छन्। यसरी भ्रष्टाचार दुवैतर्फबाट, घुस दिने र लिने, उत्पन्न हुने दुष्चक्र हो, जसबाट मुक्त हुन गाह्रो पर्छ। भ्रष्टाचारले राष्ट्रको अर्थतन्त्रमा गहिरो असर पार्छ। यसले विकासका लागि विनियोजित स्रोत र बजेटको दुरुपयोग हुन्छ, जसको परिणामस्वरूप विद्यालय, स्वास्थ्य संस्था, सडक, पुल र अन्य आधारभूत संरचनाहरू अधुरा रहन्छन् वा न्यून स्तरका बन्दछन्। विकास योजनाहरू केवल कागजमा सीमित हुन्छन्। विदेशी लगानीकर्ताहरू भ्रष्टाचारग्रस्त वातावरणमा लगानी गर्न हिचकिचाउँछन्, जसले रोजगारीका अवसरलाई समेत सीमित बनाउँछ। भ्रष्टाचारकै कारण उत्पादनशील क्षेत्रमा पुँजीको अभाव हुन्छ र अर्थतन्त्रको समग्र वृद्धि दर सुस्त हुन्छ। दीर्घकालमा यस्तो अवस्थाले राष्ट्रलाई ऋणको बोझ बढाउँछ र नागरिकहरूको जीवनस्तर गिराउँछ। सामाजिक रूपमा हेर्दा भ्रष्टाचारले न्याय प्रणाली र सामाजिक मूल्यहरूलाई कमजोर बनाउँछ। जब अपराधी सजायबाट बच्न सक्षम हुन्छन् र इमान्दार व्यक्तिहरूको सम्मान हुँदैन, तब समाजमा असमानता र अन्यायको भावना फैलिन्छ। मानिसहरू मेहनत र इमान्दारीभन्दा अनैतिक साधन अपनाउनेतर्फ आकर्षित हुन्छन्। यसले सामाजिक विभाजनलाई बढाउँछ र आपसी विश्वासको आधारलाई कमजोर बनाउँछ। दीर्घकालमा यस्तो समाजमा अस्थिरता र विद्रोहको सम्भावना बढ्छ। राजनीतिक दृष्टिले भ्रष्टाचार लोकतन्त्रको मेरुदण्डलाई कमजोर बनाउने तत्त्व हो। जब जनप्रतिनिधिहरू व्यक्तिगत स्वार्थमा लाग्छन् र जनताको सेवाभन्दा आफ्नै लाभलाई प्राथमिकता दिन्छन्, तब जनता राजनीतिक प्रणालीप्रति अविश्वास गर्छन्। यसले शासन प्रणालीलाई कमजोर बनाउँछ र सुशासनको अवधारणा मात्र नारामा सीमित रहन्छ। चुनावी खर्च र अनैतिक धन्दाले असल उम्मेदवारलाई पछाडि पार्छ, जसले राजनीतिक नेतृत्वको गुणस्तर घटाउँछ। परिणामस्वरूप नीति निर्माण प्रक्रियामा पनि आम जनताको हितभन्दा व्यक्तिगत र दलगत स्वार्थ हावी हुन्छ। भ्रष्टाचार नियन्त्रणका लागि बहुआयामिक र दीर्घकालीन रणनीति आवश्यक हुन्छ। सबैभन्दा पहिले कानुनको कडाइका साथ कार्यान्वयन हुनुपर्छ। केवल कानुनी प्रावधान निर्माण गरेर मात्र पर्याप्त हुँदैन। अपराधीलाई पक्रेर उचित सजाय दिलाउने प्रक्रियामा पारदर्शिता र गति आवश्यक हुन्छ। जब कानुन सबैका लागि समान रूपमा लागू हुन्छ भन्ने विश्वास नागरिकमा हुन्छ, तब भ्रष्टाचार गर्ने मनोवृत्ति घट्छ। यसका लागि स्वतन्त्र र सक्षम न्यायालय, अनुशासित प्रहरी प्रशासन र निष्पक्ष अनुसन्धान निकाय अपरिहार्य हुन्छन्। अर्को महत्त्वपूर्ण पक्ष सुशासन र पारदर्शिता हो। सरकारी कामकाजमा सूचना प्रवाह खुला र सहज हुनुपर्छ, ताकि नागरिकले सार्वजनिक स्रोतको उपयोग र बजेट खर्चबारे जानकारी राख्न सकुन्। ई-शासन अर्थात् ई-गभर्नेन्स प्रणालीको प्रयोगले अनावश्यक कागजी प्रक्रिया र मानवीय सम्पर्कलाई न्यून बनाउँदै भ्रष्टाचारको सम्भावना घटाउँछ। शिक्षा र नैतिकताको विकास दीर्घकालीन समाधानको मुख्य आधार हो। विद्यालय स्तरमै नैतिक शिक्षा र इमान्दारीको मूल्य प्रणाली विकास गर्न सके भविष्यका नागरिकहरू भ्रष्टाचार विरोधी सोच राख्ने हुन्छन्। साथै जनचेतनामूलक कार्यक्रमहरूमार्फत भ्रष्टाचार विरुद्धको लडाईँलाई सामूहिक आन्दोलनमा रूपान्तरण गर्न सकिन्छ। नागरिकहरूलाई आफ्ना अधिकार र कर्तव्यबारे सचेत गराउन सके उनीहरू अन्याय र अनियमितता विरुद्ध आवाज उठाउन सक्षम हुन्छन्। सार्वजनिक सेवा क्षेत्रमा कार्यरत कर्मचारीहरूको आर्थिक र पेशागत अवस्था सुधार्न आवश्यक छ। जब तलब र सुविधा पर्याप्त हुँदैनन्, तब कर्मचारीहरू प्रलोभनमा पर्न सक्छन्। उचित तलब, सुरक्षा र पेशागत सम्मानले इमान्दार र दक्ष कर्मचारीलाई प्रेरित गर्छ। साथै भ्रष्टाचारमा संलग्न व्यक्तिलाई कडा दण्ड दिनु र इमान्दार कर्मचारीलाई प्रोत्साहन गर्नु समान रूपमा महत्त्वपूर्ण छ। भ्रष्टाचार नियन्त्रण गर्न सञ्चार माध्यम र नागरिक समाजको भूमिका पनि प्रभावकारी हुन्छ। अनुसन्धानात्मक पत्रकारिता र स्वतन्त्र सञ्चार माध्यमले भ्रष्टाचार उजागर गर्न र जनतालाई सचेत गराउन सक्छन्। नागरिक समाजका सङ्गठनहरूले पनि नीति निर्माणमा जनताको आवाज पुर्याउन र अनियमितता विरुद्ध निगरानी राख्न सहयोग पुर्याउँछन्। यसरी बहुआयामिक सहयोगले मात्र भ्रष्टाचार विरुद्धको लडाईँलाई सफल बनाउन सकिन्छ। निष्कर्षमा भन्नुपर्दा भ्रष्टाचार केवल कानुनी र प्रशासनिक समस्या मात्र होइन, यो समाजको मानसिकता र मूल्य प्रणालीसँग पनि गहिरो रूपमा जोडिएको छ। जबसम्म व्यक्तिगत लाभलाई भन्दा सामूहिक हित र इमान्दारीलाई प्राथमिकता दिने संस्कृतिको विकास हुँदैन, तबसम्म भ्रष्टाचार पूर्ण रूपमा नियन्त्रणमा आउन गाह्रो हुन्छ। त्यसैले दीर्घकालीन रूपमा भ्रष्टाचार विरोधी संस्कृति निर्माण गर्न शिक्षा, सचेतना, सुशासन र कानुनी कार्यान्वयन सबैको संयोजन आवश्यक हुन्छ। जब नागरिक, सरकार, न्यायपालिका र सञ्चार माध्यमले एउटै ध्येय राखेर भ्रष्टाचार विरुद्ध सशक्त कदम चाल्छन्, तब मात्र पारदर्शी, इमान्दार र समृद्ध समाजको निर्माण सम्भव हुन्छ।